3 करोड नेपालीमा मभन्दा जानेको, मभन्दा पैसा भएको, मभन्दा विद्वान कोही छैन भन्ने। तर हामीले के विचार गर्नु पर्यो, 3 करोड नेपालीमा एकजना हुँ म, होइन? मभन्दा पढे लेख्या पैसा भए त कति छन् कति छन्।
नमस्कार। आज मिति 2077 साल भाद्र महिनाको 27 गते शनिबार। अहङ्कारको विषयमा, घमण्डको विषयमा म प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्यसँग कुराकानी गर्न गइरहेको छु। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्य।
नमस्कार है सबैलाई, नमस्कार।
उहाँ पिएन क्याम्पसको कुनै समयमा क्याम्पस प्रमुख हुनुहुन्थ्यो। त्यसै गरी उहाँ कुनै समयमा बुटोल क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्थ्यो र उहाँ इवामुरा कलेज अफ साइन्सको डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी उहाँ इवामुरा हस्पिटलको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँले भर्खरै टिचर एडुकेसन एन्ड मोडर्नाइजेसन नाम गरेको पुस्तक लेख्नु भएको छ। डाक्टर साहब, घमण्डको बारेमा म कुराकानी गर्न गएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, नमस्कार। सम्पूर्ण यो यसो टिभीमा अथवा भिडियोमा हेरिराख्नुभएका हाम्रो मित्र दाजुभाइ, दिदी बहिनी र साथीहरू सबैलाई म उत्तम कर्माचार्यको नमस्कार। भन्नुहोस् बस्नेतजी।
अहङ्कारको विषयमा यहाँले के बताउनुहुन्छ?
ए बस्नेतजीले सुरु गर्नुभयो।
हजुर हजुर, अहङ्कार।
अहङ्कार यो बस्नेतजी तपाईँलाई यहाँ भक्तपुरमा आउनु भएर मसँग बराबर कुराकानी हाम्रो भइराखेको र आज योभन्दा पहिले पनि तपाईँको त अपरिचित एकजना साथीलाई लिएर आउनुभयो, जोन के भन्ने क्यामराम्यानलाई, कार्की।
जोन कार्की।
र हामीले कुनै तयारी नै अब हुन त अब बुढेसकालमा कति तयारी गर्ने र, होइन? त्यो तयारी नै नभइकन तपाईँले अचानक मेरो किताबको बारेमा 10-15 मिनटको भिडियो खिच्नु भएको थियो।
हो।
त्यो मलाई खुसी लाग्यो है। त्यसको लागि पनि तपाईँलाई धन्यवाद र बराबर तपाईँले गरिराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद। र आज स्पेसली अब हाम्रो यो अरू कामहरू पछि यो तपाईँले घमण्डको बारेमा अस्ति एकपल्ट पनि मलाई तपाईँले भन्नुभएको थियो यो कुरा। मैले तपाईँले घमण्डको बारेमा तपाईँको भिडियो आफ्नै इन्डिभिजुअल पनि मैले अलिकति सुनेको थिएँ, अलिकति के 10-15 मिनटको थियो तपाईँको भिडियो क्लिप भन्छ कि त्यसलाई।
हजुर।
अनि बेलुकी मेरो जहानले तपाईँले चाहिँ नि मेरो जहानलाई एउटा राम्रो वर्ड तपाईँले राख्नु भएको थियो, मेरो बेटर हाफ अङ्ग्रेजीमा। मेरो श्रीमतीले पनि यो सुनिराखेको थियो कि 4-5 बजी हामी खाना रेस्ट गरेर सुनिराखेका थियौँ तपाईँको भिडियो क्लिप।
अर्धाङ्गिनी।
अनि she was also very impress with your video clip के तपाईँले यो घमण्डको बारेमा। अब यसलाई अङ्ग्रेजीमा इगो भनौँ अथवा प्राउडनेस भनौँ अथवा एरोग्यान्स भनौँ, विभिन्न शब्द छ र नेपालीमा घमण्ड। अब सबभन्दा पहिले त बस्नेतजी मैले त्यो सुनेपछि मलाई खुसी लाग्यो। तपाईँले विभिन्न सेक्टरमा तपाईँले लाग्नु भएको छ। अब दुई तिनवटा किताबै लेख्नुभयो, साइकोलोजीका कुराहरू तपाईँको सबै हेर्ने मौका पाएँ। अनि तपाईँले विभिन्न सोसियो एजुकेसनल फिल्डमा तपाईँले अचम्म अचम्मको कुराहरू ल्याउनुहुन्छ र मैले त्यो सुनि पनि राखेँ। तपाईँको अस्तिको भिडियो क्लिप सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो। यो बस्नेतजीले फेरि कहाँबाट यो चाहिने यो घमण्डका प्रकार र घमण्ड मान्छेमा किन हुन्छ, घमण्ड कसरी हुन्छ आदि कुराहरूमा हामीले सुनेपछि मेरो श्रीमती पनि इम्प्रेस भए, हुनुभयो, म पनि भएँ। र आज यसैको सिलसिलामा तपाईँले मेरै भिडियो क्लिप बनाउनलाई पनि तपाईँ यहाँ आउनुभयो, त्यसको लागि तपाईँ आउनुभयो, तपाईँलाई धन्यवाद। र यो हाम्रो लकडाउनको बेलामा पनि सक्रिय भएर तपाईँ विभिन्न काममा लाग्नु भएको छ। म पनि यहाँ कलेज सलेजको विद्यार्थीहरू नभए पनि मेरो अफिसमा शान्त वातावरण भएकोले हामी यतै छौँ, हामी अफिसमै छौँ,
अलिकति आवाज जोड गर्नु होला।
अफिसैमै छौँ, त्यसैले मलाई खुसी लाग्यो। अब यो यस्तो खालको कुरा जुन अहिले तपाईँले यहाँ ल्याउनु भयो, यो कसैले मसँग गरेन कि।
विचार पनि गरिनँ। घमण्ड भन्ने हामीलाई थाहा छ, विभिन्न किसिमको मान्छेको कसैको पैसाको घमण्ड, कसैको के कसैको के हुन्छ, तर तपाईँले त्यसलाई अब क्याटेगोराइज गर्नुभयो, त्यसरी धेरै राम्रो। तपाईँले घमण्डलाई पनि छवटा चाहिँ क्राइटेरियामा तपाईँले राख्नुभयो घमण्डलाई, होइन? अब यो कसैलाई दुईवटा थाहा होला, कसैलाई तिनवटा थाहा होला, होइन? घमण्डको प्रकार भनौँ न, यो त types of proudness, types of arrogance भन्छौँ। अब तपाईँले सबभन्दा पहिले त म के भन्छु भने तपाईँको भिडियो क्लिपमा पनि मैले सुनेको छवटा टाइपको घमण्ड, यो चाहिँ कसैलाई दुईवटा थाहा होला, कसैलाई तिनवटा थाहा होला, तर छवटा तपाईँले जुन क्लासिफाई गर्नुभयो धेरै राम्रो। र म एजुकेसनको प्रोफेसरको हिसाबले सबभन्दा पहिले त म के तपाईँलाई भन्छु भने यो टाइपको कुरो त हामी गरौँला, तपाईँले पनि अस्ति भन्नुभयो, यो पनि गरौँला। यो तपाईँले मलाई, म त्यसलाई पर्खिराखेको थिएँ तपाईँले के भन्नु होला यो टाइटल भनेर, तपाईँले घमण्ड घमण्ड मात्रै भन्नुभयो। तर यस टाइटललाई म के राख्न चाहन्छु भने मानिसमा घमण्ड विभिन्न प्रकारको कारणले घमण्ड हुने भएको हुनाले, विभिन्न कारणले एरोगेन्स हुने भएको हुनाले, विभिन्न कारणले इगो हुने भएको हुनाले यो हटाउनुको लागि कस्तो शिक्षा आवश्यक छ भन्ने कुरा तपाईँले गर्नुहोला जस्तो लागेको थियो कि मलाई। किनभने as a professor of education म त्यसलाई यो शिक्षातिर ढाल्न चाहन्छु। यो घमण्ड भनेको त कुनै हालतले पनि राम्रो होइन, होइन?
हजुर हजुर।
घमण्ड भएपछि विभिन्न कारणले मान्छेमा घमण्ड हुन्छ। अब त्यो घमण्डलाई नै अहिले मान्छेहरूले आफ्नो इज्जत,
सान।
आफ्नो मर्यादा, आफ्नो सोसियल स्ट्याटस ठान्छन्। त्यो त अवश्य पनि राम्रो होइन। त्यसैले अब म जस्तै अरू मान्छेहरूसँग पनि तपाईँले अन्तर्वार्ता दिनुभयो भने घमण्डलाई हटाउनुको लागि कस्तो खालको घमण्ड न्यूनीकरणको शिक्षा कुरा बुझ्नु,
एकदम राम्रो।
घमण्ड न्यूनीकरणको शिक्षा भनौँ न। अब त्यो मतलब यसलाई इरेडिके अथवा न्यूनीकरण होइन, घमण्ड त अवश्य हुन्छ मान्छेमा, त्यसले धेरै खुसी लाग्यो बस्नेतजी। अब तपाईँले अस्ति पनि त्यो भिडियो क्लिपमा हुन्छ, त्यही तपाईँले त्यसको सुनेको हिसाबमा मैले तपाईँले त्यो भिडियो क्लिपबाट छवटा कारणहरू मैले थाहा पाएँ।
के के कारणले चाहिँ घमण्ड होला त डाक्टर साहब?
यो त नम्बर 1 त तपाईँले सामाजिक होइन उच्च हैसियतले पनि मान्छेमा एउटा घमण्ड हुन्छ, प्राउडनेस।
सामाजिक उच्च हैसियत भन्नाले
जस्तै अब कोही अब लेखक नै हुन्छ, 10-15वटा किताबै लेखिसकेका हुन्छ होइन, कसैले उपन्यासै लेखिराखेका हुन्छ, कसैले अरू किताब लेखिरहेको हुन्छ, कोहीले चाहिँ अब डाक्टर इन्जिनियर पास गरेका हुन्छ, कोहीले पाइलट भइराखेका हुन्छ, कोही चाहिँ अर्कै प्रोफेसनमा लागिराखेका हुन्छन् होइन, प्राध्यापकै हुन्छन्, अब प्रोफेसर भएर त्यो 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 इगो अथवा त्यसलाई घमण्ड एउटा सामाजिक उच्च हैसियतको हिसाबले पनि मान्छेमा हुने रहेछ कि यो सोसल स्ट्याटस, हामी अङ्ग्रेजीमा शिक्षामा सोसल स्ट्याटस भन्छौँ कि एउटा त्यो।
घमण्ड चढ्यो। कोही प्राध्यापक नै भइरहेका हुन्छन्, प्रोफेसर।
अब तपाईँले मैले अब यही कुराहरू अलिअलि मलाई जानकारी भयो भने तपाईँको भिडियो क्लिपबाट मैले सिक्दैछु यो कि। अर्को एउटा तपाईँले के भन्नुभएको थियो भने तपाईँको भिडियो क्लिपमा यो राजनीतिक शक्तिमाले पनि घमण्ड वृद्धिसँग भन्दैसँगै मान्छेमा एउटा प्राउडनेस, इगो, घमण्ड आउने रहेछ।
शक्तिमा वृद्धि भएसँगै
जस्तै तपाईँले भन्नुभएको जस्तै पनि तपाईँकै क्लिपबाट मैले के थाहा पाएँ, जस्तै अब एउटा तल्लो स्तरबाटको हिसाबले हेर्ने हो भने मेयर, उपमेयर, त्यसपछि अब अहिलेको हिसाबमा चाहिँ हाम्रो प्रादेशिक सांसदहरू होइन, मुख्यमन्त्रीहरू अथवा त्यो अब मन्त्रीहरू नै भनौँ अथवा भनौँ न राष्ट्रपति नै भनौँ, अर्थमन्त्री नै भनौँ, प्रधानमन्त्री नै भनौँ, यो राजनीतिक दृष्टिकोणको शक्ति, राजनीतिक शक्तिले पनि मान्छेमा चाहिँ घमण्ड चाहिँ चढ्ने रहेछ कि साइकोलोजिकली यो अटोमेटिकली आउने रहेछ कि यो।
मुख्यमन्त्री, प्रधानमन्त्री नै भनौँ।
त्यसैले मैले अघि नै भने यो अब एउटा नम्बर 1 सामाजिक उच्च हैसियतको हिसाबले जुन घमण्ड मान्छेमा आउँछ त्यो कसरी हटाउने भने उसलाई शिक्षा दिनु बहुत आवश्यक
सम्भव छ हटाउनलाई?
छ, किन छैन र। त्यस्तै अब तपाईँले अब त्यस्तै राजनीतिक शक्तिमा वृद्धि भएपछि पनि मान्छेमा घमण्ड आउँछ। त्यसैले मैले तपाईँले यो अहिले दुईवटा कुरा हामी गर्दैछौँ, यो पाँच छवटा कुरा गर्दाखेरि यो मान्छेहरूको विभिन्न यो क्याटेगोराइजको मान्छेहरूको बिचमै पनि हामीले आफूसँग भएको यो विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रको वृद्धिको कारणले घमण्ड आउनेमा कसरी न्यूनीकरण गर्ने, त्यो घमण्डले गर्दा हामीलाई के फाइदा हुन्छ र त्यो घमण्डले गर्दाखेरि मानिसहरूको आउटलुक के हुन्छ आदि कुराको चाहिँ एउटा हामीले यो विभिन्न ग्रुपलाई ओरिएन्टेसनै दिनुपर्ने तपाईँको भिडियो क्लिपबाट मैले त्यो अनुभव भयो के मलाई, होइन। अब तपाईँले भन्नुभएको थियो एउटा मान्छेलाई आर्थिक हैसियत, त्यो त स्वाभाविक सबैलाई थाहा छ, मान्छेको पैसा धनी भएपछि ओहो ऊ त करोडपति हो, के हो के हो के हो है, उसको त जगै चाहिँ 40 रोपनी 50 रोपनी घरै 10वटा भनेर चाहिँ नि अब ऊ त त्यत्तिकै पनि मक्ख भएर करोडौँको कार चढ्ने आदि, यो पनि एउटा चाहिँ आर्थिक हैसियत पनि एउटा मान्छेमा इगो बढ्ने, घमण्ड हुने एउटा कारण तपाईँले नै भन्नुभएको थियो।
धनी भएपछि घमण्ड हुने, करोडौँको कार,
त्यो अरूलाई पनि थाहा छ, तर तपाईँले क्याटेगोराइज गर्नुभयो होइन, त्यो त राम्रै हो।
थाहा छ, सही कुरो।
त्यसपछि तपाईँले एउटा अर्को के कुरा पनि त्यहाँ बोल्नु भएको थियो भने यो शैक्षिक योग्यताको कारणहरूले पनि मानिसहरूमा अलिकति चाहिँ मैले जस्तै डिलिट गरे अरू छैन, मैले जस्तो पिएचडी गरेको अरू छैन, अथवा मैले चाहिँ एमफिल गरेको यो ग्रुपमा यस्तो छ, यसमा यस्तो, अब यो चाहिँ उच्च शिक्षा पाएकाहरूका व्यक्तिहरूमा पनि एक किसिमको घमण्ड छ, हुन्छ पनि, होइन। यसरी चाहिँ एउटा त्यो पनि कुरा तपाईँले ल्याउनु भएको थियो। अब त्यो चारवटा कुरा बाहेक तपाईँले दुईवटा कुरा फेरि थप्नु भएको थियो त्यसमा, होइन। यो चारवटा त बहुत सबैले बुझिकन पनि भन्न मात्र नजानेको कि यो त तपाईँले थाहा पनि छ, अरू पनि छ।
हजुर हजुर, थाहा त छ मनमा।
त्यो कुरा कसैलाई भन्यो भने मान्छेले च्वाट एकैपटक भन्छ, पैसा भएपछि त घमण्डी हुन्छ पहिले नै सुरुमै। अब प्रधानमन्त्री भयो, मन्त्री शक्ति भयो, मेयर भयो, त्यसरी भन्छ। तपाईँ दुईवटा कुरा अर्को पनि थप्नु भएको थियो, एउटा चाहिँ मान्छेमा एउटा आफ्नो सुन्दरता, केटा होस् केटी होस्, अरूमा ए मेरो त यस्तो, मेरो यो ब्युटी, होइन। अथवा मेरो अब तपाईँले त्यसमा त भन्नु भएन, तर मलाई तपाईँले त्यो क्लिपमा तपाईँले कुरा गर्दाखेरि मैले सुने, अहिले मलाई सम्झना भयो, ब्युटी क्विन, होइन, Miss Nepal, Miss World, ल ओहो, उनीहरूको त घमण्डै अर्को,
Miss Nepal, मिस के अरे मिस्टर ह्यान्डसम,
मिस्टर ह्यान्डसम, मेलमै होस् फिमेलमै होस्। अनि कलेज हस्पिटल के सरी कलेज स्कुलहरूमा पनि रमाइलो किसिमको एउटा वार्षिक कार्यक्रममा Miss Chanakya, mister Chanakya भन्ने किसिमको हुन्छ।
Miss Chanakya,
त्यस्तै Bhaktapur अथवा अरू चाहिने कलेजका विद्यार्थीहरूदेखि लिएर अनि त्यो बाहेक पनि अब नेसनल लेभलमै ब्युटी क्विन, नेपाल क्विन यहाँ त्यहाँ भनेपछि एउटा ह्यान्डसमनेस यताउता योले पनि विश्व सुन्दरी, वर्ल्ड ब्युटी आदिले पनि मान्छेलाई चाहिँ घमण्ड ल्याउने, त्यो पनि एउटा त्यसमा त अझ धेरै क्राइटेरियाले ऊ विश्व सुन्दरी, नेपाल सुन्दरी हुन्छन्।
Miss Teen of Bhaktapur, विश्व सुन्दरी,
इभन Then साधारण चाहिँ मान्छेको चाहिँ फेसियल आउटलुकले पनि मान्छे ए म त राम्रै भन्ने किसिमको, होइन।
अरू पनि छ। फिजिकली पनि त्यहाँ हुन्छ, देखिन्छ।
अनि मान्छेमा हुन्छ नि सोसियल स्ट्याटसमा, अब फलानाको छोरीको बिहे हुन सकेन, ऊ त अलिकति काली अथवा अनुहारै अलिकति उसको इम्प्रेस चाहिँ छैन, केटीहरूको स्पेसली अब आउटलुकहरू राम्रो हुनुपर्ने, अब अलिकति राम्रो भएपछि ऊ आफै पनि घमण्ड हुने, मसँग त जसले पनि बिहे गर्न चाहन्छन् भन्ने किसिमको होला, जस्तै केटाहरूको पनि त्यस्तै हुन्छ। यी कुराहरू सामान्य सबैले गरिराखेकै कुरा। अनि त्यसैको सिलसिलामा तपाईँले अर्को एउटा पनि थप्नु भएको थियो त्यसमा, होइन। अब त्यो के थप्नु भएको थियो भने एउटा शारीरिक मान्छेमा पैसा बढे भएर घमण्डी भए जस्तै, अरू भएर घमण्डी भए, योग्यता भएर घमण्ड भए जस्तै, शारीरिक बल एउटा पहलमान भनौँ न, आफ्नो फिजिकल, यो अब अर्को भाषामा भन्ने हो भने अब पहलमान जस्तो, होइन, शक्ति भीमसेन भनौँ न ल, होइन, घटोत्कच, है, यस्ता यस्ता व्यक्तिहरू जुन हामीले नाम सुनेका छौँ, हनुमान,
पहलमान, भीमसेन, घटोत्कच, रेस्लर,
रेस्लर, होइन, अहिले उनीहरूमा पनि यो फिजिकल यसले मतलब बलमा पनि घमण्ड चाहिने मान्छेहरूमा हुने रहेछ। हनुमान पनि कम मतलब फिजिक कम्ती बलियो होइन, भीमसेन कम्ती बलियो होइन, अरू पनि छन्, अरू पनि छन्।
कम्ती बलियो होइन, धेरै बलियो।
जस्तै हाम्रा यो के गदाधर, हाम्रो के पाँच पाण्डव, भीमसेन पनि सबै, दुर्योधन, बस उनीहरूको आफ्नो आफ्नो त्यो पनि एउटा तपाईँको शारीरिक बलमा परे जस्तै उनीहरूको एक्सपर्टिजमा पनि घमण्ड हुन्छ कि।
भीमसेन, दुर्योधन,
अर्को हेर्ने हो भने सातौँमा थाप्ने हो भने त्यो पनि एउटा थाप्न सकिन्छ कि बस्नेतजी। कुनै गढामा होइन त्यो चाहिँ निपुण हुन्छ नि।
निपुण, स्किलफुल।
हो, यसलाई मैले एसएलसीमा पढ्दाखेरि आर्चरी टुर्नामेन्ट भन्ने एउटा स्टोरी छ कि हामीले एसएलसीमा, त्यो भनेको के हो भने कसैकोमा बाणको खुबी हुन्छ, त्यसले पनि घमण्ड चढ्छ। कसैको गडाको खुबी हुन्छ, जस्तै भीमसेन्द्र युधिष्ठिरको गडाका खुबी, उनीहरू गडाका पहलवानहरू। अर्जुन ल संसारको सबभन्दा ठुलो के निपुण, बाणमा निपुण होइन। अर्जुन नामै अर्जुन दृष्टि, अर्जुनको आफ्नै किसिमको घमण्ड छ
हजुर, पहाड चढ्न सक्ने,
होइन। आफ्नो अर्जुनको आफ्नै किसिमको ऊ the only one expertise of the बाण होइन। अब त्यस्तै अरूहरूको पनि अब अर्को चाहिने आफ्नो आफ्नो त्यो चाहिने मतलब मैले थपेको तपाईँको छवटामा एउटा थपेको एउटा कुनै आफ्नो स्किलले पनि मान्छे घमण्डी हुन्छ।
बहु पर्सन।
अर्जुनलाई कस्तो घमण्ड थियो होइन। अर्जुनको बाण कतै खेरै नजाने होइन।
तर अर्जुनको त्यो घमण्डलाई तोड्ने फेरि हनुमान नै हो फेरि।
हो हरेक छ मैले त्यसले पनि मानिसमा एउटा घमण्ड हुन्छ कि होइन। अब अर्जुनको आफ्नै किसिमको बाणमा एक्सपर्ट भए जस्तै कुनै के गढामा एक्सपर्ट, कुनै चाहिँ तपाईँले भन्नुभयो भने रेस्लिङमा एक्सपर्ट हुन्छ, अब कोही ड्राइभिङमा होला आदि कुराहरू, पहाड चढ्न सक्ने, अब कोही म 10 पटक माउन्ट एभरेस्टमा चढेँ, यी आदि आफ्नो स्किलको घमण्ड भन्छौँ क्या म यसलाई।
कोही ड्राइभिङ गर्न सक्ने, कोही पहाड चढ्न सक्ने, बेसरी चढ्न सक्ने।
अब त्यहाँ तपाईँको छवटा क्याटेगोरीमा यो कहाँ पर्छ मलाई थाहा छैन, तर यदि कतै पर्दैन भने साथमा एउटा राख्नु भए पनि हुन्छ कि आफ्नो स्किल।
स्किल क्यापेसिटी।
यो पढेर आउने पनि यो तालिमले हुने हो कि आफ्नो। जस्तै अब अर्जुनहरूले त उनीहरूले चाहिँ नि गुरुकुलमै तालिम प्राप्त गरेर गरेका हुन् नि। कसैले 10 वर्षसम्म के गरे, ब्रह्माको तपस्या गरे, विष्णुको तपस्या गरे, विभिन्न किसिमको चाहिँ उहाँहरूले शक्ति पाउनुभयो, विभिन्न शक्ति पाउनुभयो नि। एज फर इक्जाम्पल तपाईँलाई एउटा म भन्छु, परशुरामको घमण्ड अर्कै थियो।
परशुराम,
परशुराम होइन, एउटा इक्जाम्पल मात्रै। परशुरामले
त्यो बन्चरो हातमा लिने परशुराम,
होइन, उसको नाम रामै हो होइन उहाँको, तर यो परशु भनेको चाहिँ नि वेपन हो, त्यो बन्चरो।
राम बन्चरो
And that Parshu he got from Mahadev हो।
हो,
त्यसपछि त्यो सबभन्दा ठुलो र सबभन्दा दुःख गरेर सबभन्दा मेहनत गरेर पाउने त्यो 10 वर्षसम्म आइस भएको पोखरीमा तपस्या गरेपछि मात्र पाउने त्यो हिमाल महादेव
हिमालमा आदि शरीर डुबाएर।
डुबाएर होइन। अब त्यो रामले त्यसो गर्दाखेरि मैले यो कुरो चाहिँ नि मैले यो लकडाउनको बेलामा यो विष्णु अवतार बराबर हेर्थेँ कि दिनमा 1-2 घन्टा अथवा 1 घन्टा उनीहरूको स्केड्युल अनुसार। मलाई बहुत इम्प्रेसमा थिएँ त्यो परशुरामले कसरी यो पायो। त्यो परशुरामले पाएको जुन वरदान महादेवको हो, त्यसैले परशुरामको आफ्नै किसिमको घमण्ड, यसलाई के भन्छ भने स्किल, के आफ्नो आफ्नो स्किलको घमण्ड।
परशुरामले आफ्नै आमालाई पनि त्यो बन्चरो प्रहार गरेर काटेको पनि त्यहाँ प्रसङ्ग देखाइएको छ।
त्यहाँ छ प्रसन्न देखायो। त्यो चाहिँ एउटा यो ओबिडियन्स फादरको एउटा अर्को इक्जाम्पलमा तपाईँलाई भन्यो भने आमा बाबुको आज्ञालाई पालन गरेको एउटा ज्वलन्त उदाहरण। आफ्नो बाबुले आमालाई समेत पनि तिमीले मेरो चारवटा छोराले मानेन बाबु होइन।
बुबाको आज्ञाले।
त्यो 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 पनि मैले त्यो यही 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 दशौं अवतारमा विष्णु पुराणमै मैले यो अस्ति सिकेको, म्याडमसँग पनि हामी कुरा गर्थ्यौँ।
विष्णु पुराण,
अब त्यो ऋषिको 5जना छोरा रहेछन् कि जमदग्नि।
जमदग्नि,
अनि त्यो ऋषिकोलाई चाहिँ नि उसको श्रीमतीमाथि साह्रै अब ऋषि मातासँग साह्रै चाहिँ यो अलिकति अविश्वास भएको हुनाले अनि उसलाई यतिसम्म रिस आयो कि उसलाई काट्ने, तर कुनै पनि चारवटा छोराले काटिदियो तिम्रो म आमालाई मानेनन्।
भन्दा मानेनन्।
तर लास्टमा चाहिँ तपस्या सिध्याएर अनि परशुरामले परशु लिएर आएपछि पहिलो प्रहार आफ्नै आमालाई गर्नु पर्यो होइन।
घर फर्केपछि गर्नु पर्यो।
आफ्नो अब तपाईँ अब हामीले कुरा गरेको त घमण्डका कुराहरू गरेको थिएन, तर त्यो शक्ति चाहिँ प्रसङ्ग जोडिएको मात्रै हो।
तर प्रसङ्ग यहाँ जोडियो अहिले।
तर परशुरामलाई पनि आफ्नै किसिमको घमण्ड थियो। त्यो यसलाई के भन्छ भने यो आफ्नो क्षमताको घमण्ड, त्यो यो योग्यताको होइन, क्षमताको, स्किलको प्राउडनेस है।
क्षमता, क्षमता, स्किल।
त तपाईँलाई कतै मिलाउने हो भने मिलाउनुहोस्, नभए एउटा साटोमा राख्नुभयो हुन्छ। एउटा आफ्नो क्षमताको पनि मान्छेमा घमण्ड हुन्छ, यी सबै कुरा। तर तपाईँले त्यहाँ भन्नुभएको कुरामा यो विभिन्न किसिमले घमण्ड त अब जस्तै भन्नु तपाईँले म चाहिने डाक्टर, इन्जिनियर, पाइलट भनेर हामीले घमण्ड गर्नु पनि ठुलो कुरो होइन, यो राम्रो कुरो होइन, सबैलाई थाहा छ। तर हुन्छ डाक्टर इन्जिनियरमा पनि होइन, अब राजनीतिक शक्तिमा पनि अब हुन्छ, त्यो पनि गर्न नहुने हो। तर मान्छेको साइकोलोजी मान्छेमा अटोमेटिकली यो चाहिँ म मन्त्री छु, म मेयर छु, म सिडिओ छु, म चाहिँ के गृहमन्त्री छु आदि चाहिँ हुने रहेछ कि
डाक्टर साहबलाई मेरो प्रश्न, यदि मानिसलाई त्यो घमण्डबाट ठ्याक्कै छुट्याएर त्यो घमण्ड बिनाको मान्छे यो संसारमा स्ट्रगल गर्न सक्छ, उसले सङ्घर्ष गर्न सक्छ, ठ्याक्कै घमण्ड छैन उसँग भने उसले यो समाजमा सही तरिकाले बाँच्न सक्छ डाक्टर साहब?
होइन, सक्छ यो होइन। यो त घमण्डलाई लुकाएर, आफूसँग भएको कुरा लुकाएर अरूले ए यो मान्छे त यस्तो रहेछ, अब घमण्डको कुराहरू त हामीले गरिहाल्यौँ होइन, यस्तो मान्छे भएर पनि अझ तपाईँलाई एउटा इक्जाम्पल म लिउँ, यत्रो अरबपति करोडपति भएर पनि उहाँमा कुनै किसिमको घमण्ड छैन।
घमण्ड छैन,
उहाँ त सिम्पल, धेरै सिम्पल, कसैलाई सबैलाई नमस्कार गर्ने अथवा कसैलाई दान गर्ने, आदर गर्ने, त्यो चाहिँ नि त्यो घमण्ड, त्यो चाहिँ नि उहाँको त्यो व्यक्तिको विशेषता हो।
आदर गर्ने, पोलिटिकल्ली एकदम पावरफुल भएर पनि घमण्ड छैन,
पावर भए पनि के हो छ। अब ऊ चाहिँ नि मलाई यो चाहिँ नि उहाँ जस्तै अब त्यो व्यक्ति कसो प्रधानमन्त्री भएर पनि अथवा मन्त्री भएर पनि हाम्रो घर घरमा आउने, कुनै किसिमको उहाँलाई चाहिँ आफ्नो पदको घमण्ड छैन भनेर यो त समाजले मूल्याङ्कन गर्ने कुरा हो कि यो
त्यत्रो बल भएर पनि घमण्ड छैन, भीमसेन जस्तो भएर पनि।
घमण्ड छैन। भीमसेन जस्तो भएर पनि घमण्ड भएन, अथवा यस्तो चाहिँ नि अर्जुनलाई उसको बाण त कहीँ खेरै नजाने घमण्ड भएन होइन। अर्जुनले चाहिँ कस्तो कस्तो के गरे यताउता भन्ने कुराहरू। अब यो त यो चाहिँ नि घमण्ड लुकाउनु, घमण्ड आफूसँग भएको घमण्डलाई लुकाएर व्यवहार गर्नु नै सबभन्दा ठुलो शिक्षा हो कि चातुर्य शिक्षा, म त्यो भन्छु कि।
चातुर्य, टेक्निक, शिक्षा।
त्यसैले अब घमण्डका कुराहरू त सबैमै छ, त्यसो भए पनि अब उसले चाहिँ त्यो घमण्डलाई नदेखाइकन होइन, शारीरिक बलै होस्, शिक्षाको योग्यतै होस्, अब कसैले अब मैले पिएचडी गरेको छु यताउता भनेर उसले सिम्पली चाहिँ आफूलाई मैले पिएचडी गरेको छु भनेर सबैलाई पिएचडी गर्नुहोस् भन्न पनि मिल्दैन होइन। त्यसैले आफ्नो आफ्नो टाइममा कस्तो पिएचडी गरेको मान्छे पनि कति सिम्पल, हामी कहाँ आउँछन्, पढाउँछन्, क ख ग सिकाउँछन्, अथवा अरूको उसको व्यवहार, यो सबै जेन्टलनेसमा भर पर्छ कि।
डाक्टर साहब, यहाँले
यो त्यसको सबभन्दा ठुलो चाहिँ यो हटाउने यो घमण्ड भनेको चाहिँ आफै पनि एउटा चाहिँ नराम्रो वर्ड र नेगेटिभ वर्ड र त्यसो घमण्ड देखाउनु आदि कुरा धेरै नराम्रो कुरा पनि हो।
नेगेटिभ टर्म।
त्यसले चाहिँ उसको जनमानसमा उसको छवि नै बिग्रिन्छ कि। त्यो तपाईँले जुन 6-7 वटा कुरा हामीले गऱ्यौँ नि, त्यो छवि नै बिग्रिने त्यो घमण्डको कारण। त्यसैले तपाईँले त्यो चाहिँ भिडियो क्लिपमा भयो भनेको एउटा बहुत राम्रो लाग्यो। मैले मेरो श्रीमतीसँग पनि कुरा गरिरहेको थिएँ, अनि अन्त्यमा तपाईँहरूलाई के भन्नुभएको थियो भने एउटा धेरै मलाई धेरै खुसी लाग्यो। यो 6-7 वटा मान्छेको जुन घमण्ड छ, त्यो घमण्ड भनेको हामीले लुकाउनु पर्छ। पैसा भएकोले पनि लुकाउनु पर्यो, शक्ति भएकोले पनि लुकाउनु पर्यो, शिक्षा भएको पनि लुकाइराख्नु पर्यो होइन। अनि त्यहाँ राजनीतिक पदमा भए पनि लुकाउनु पर्यो। लुकाउनु भनेको यो घमण्ड देखाउने कुरो होइन कि, त्यो लुकाएर प्रधानमन्त्री हो। जस्तै तपाईँलाई एकजना इक्जाम्पलको हिसाबमा राजा भएर पनि पहिले हामीले सुन्थ्यौँ राजतन्त्रको बेलामा गाउँ गाउँ घुम्ने, राजाले घुम्नुपर्ने छैन, राजा आफै त्यत्रो राजा विष्णुको अवतार भनेर हामी मान्थ्यौँ।
छैन, छैन। राजा भरत, महाभारतको कुराकानी गरौँ न।
राजा भरतकै कहाँ गर्ने हो भने हामीले नेपालकै कुरा गर्ने हे भन्यो भने राजा हाम्रो गाउँ गाउँमा घुमिबक्सिन्थ्यो, घुम्नुहुन्थ्यो र त्यो बेला चाहिँ नि ओहो कस्तो राम्रो राजा हाम्रो घर घरमा आउनु।
महाभारतको प्रसङ्ग अनुसार राजा भरतको धेरै पुत्र भए पनि उहाँले चाहिँ जनताको छोरालाई राजा बनाउनु भयो।
राजा बनायो।
महाभारतको कुराकानी गरौँ।
त्यसैले घमण्डका, अब त्यसैले घमण्ड लुकाउने धेरै कुराहरू छन्, तर तपाईँले यो एउटा चाहिँ घमण्ड लुकाउने चाहिँ कुरामा तपाईँले जुन एउटा रोमान्टिक किसिमले तपाईँले यो भिडियो क्लिपमा भन्नुभयो, त्यो पनि मलाई मिठो लाग्यो, राम्रो लाग्यो।
घमण्डको महत्त्वको विषयमा कुराकानी गरेका थिएँ कि क्या हो?
होइन होइन होइन, त्यो घमण्ड लुकाउनु पर्छ भन्ने कुरा हो। किनभने तपाईँसँग करोडपति अरबपति त्यो घमण्ड अब त्यो भन्नै पर्दैन, यहाँ त 6-7 किसिमको घमण्ड आउने त कुरा त्यो दोहोऱ्याइरहनु परेन। त्यो आफूसँग भएको घमण्डलाई मान्छेले लुकाउनु पर्छ, देखाउनु हुँदैन होइन। त्यो एक्सप्रेस गर्नु पनि भएन, देखाउनु पनि भएन भने तपाईँलाई इक्जाम्पल त्यो तपाईँको भिडियो क्लिपमा मैले सुनेको थिएँ, जसरी चाहिँ हामी सेक्सुअल अर्गान्सहरू छ भन्ने थाहा छ, आइमाईको छ सेक्सुअल अर्गान्स होइन, तपाईँले भनौँ न आइमाईको भेजिना सेक्सुअल अर्गान्स, आइमाईको चाहिँ ब्रेस्टका कुराहरू भनौँ, आइमाईका अरू पुथाका कुराहरू जे होस् न, त्यो यो पुरुषको पेनिसै भनौँ टेस्टिकलै भनौँ, हरेक कुराहरू त्यो सबैलाई एभ्रिबडी नोज।
त्यो सेक्सुअल अर्ग्यानको कुरा थियो। पुरुषको पेनिसै भनौँ, तर त्यो महत्त्वपूर्ण अर्ग्यान हो नि फेरि,
महत्त्वपूर्ण पनि अर्गान हो, त्यसको लागि त सिस्टमै पर्नुपर्छ होइन।
तर लुकाउनै पर्ने।
अब जस्तै 6-7 वटा सिस्टममध्ये reproductive system is also very important system होइन।
important, इम्पोर्टेन्ट।
त्यो मेल र फिमेलकै कुरा। ब्लड सर्कुलेसनमा तपाईँ पर्नुभयो भने तपाईँको मुटुको सिस्टमको पर्नुहुन्छ भने जस्तो त्यो। तर तपाईँले भनेको एउटा कुरा मलाई रमाइलो के लाग्यो, जसरी हामी सेक्स भनेको कुरो सबलाई थाहा छ, सेक्सुअल अर्गान्स भनेको सबलाई थाहा छ, आइमाईसँग पनि छ, लोग्ने मान्छे पनि छन्, तर त्यो कहाँ हुन्छ भने पनि थाहा छ, कुन बेला प्रयोग हुन्छ भने पनि थाहा छ।
थाहा छ,
तर जसरी हामीले सेक्सुअल अर्गानलाई ओपनली देखाउँदैन, मिल्दैन पनि, यो सोसियल स्ट्याटस पनि होइन एउटा हुँदा हुँदै त्यत्रो महत्त्व, अब महत्त्वपूर्ण भएको हुनाले त हामीलाई नाङ्गै हेरे पनि हुन्थ्यो नि, आइमाई पनि नाङ्गै हेरे पनि हुन्थ्यो, केटाहरू पनि तर त्यसलाई जसरी लुकाए जस्तै हामीले यो 6-7 वटा जुन कुराहरू घमण्डका छन् त्यो पनि आफूसँग भएको लुकाउनुपर्छ।
देखाउन मिल्दैन, महत्त्वपूर्ण हुँदा हुँदै पनि महत्त्वपूर्ण कुरा देखाएर हिँडेँ मैले, मिलेन।
त्यसले मात्रै सोसियल स्ट्याटसमा ए यो जेन्टलम्यान रहेछ, त्यसको यस्तो शक्ति भएकोले पनि त्यो शक्ति प्रयोग गरेन, कस्तो जेन्टलम्यान,
त्यहाँ महानता देखियो,
यत्रो पैसा भएर पनि उसले आफ्नो पैसाको घमण्ड देखाएन, यत्रो चाहिँ योग्यता भएर पनि आफ्नो योग्यताको कुनै घमण्ड देखाएन।
देखाएन।
जसरी हामीले चाहिँ महत्त्वपूर्ण अर्गानहरूलाई लुकाएर राख्छौँ, त्यसैले लुकाइराखेका छ, देखाउनु नहुने। त्यो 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 सिक्नुपर्ने। तपाईँको भिडियो क्लिपबाट मैले त्यही कुरा सिकेँ कि जसरी हामी सेक्सुअल अर्गान्सहरूलाई इम्पोर्टेन्ट हुँदा हुँदै त्यो सबैले हेर्नुपर्ने हो, देखाउनु पर्ने पनि हो, तर हामी देखाउँदैनौँ भने जस्तै
जसले संसार नै अब चाहिँ क्रिएट भइरहेछ।
त्यो भने जस्तै यो 6-7 वटा जुन यो घमण्डका कुराहरू छन् त्यो पनि हामीले फिजिकली एक्सप्रेस गरेर त्यो चाहिने भिजुअलमा जानु भएन कि मेरो त्यसको लागि यो विभिन्न क्षेत्रमै तपाईँले चाहिँ एउटा तपाईँको भिडियो क्लिपमा त्यसको शिक्षा नै हुने, मतलब घमण्ड कसरी हट्छ, घमण्डलाई हटाउने न्यूनीकरण गर्ने उपाय के हो भनेर तपाईँले एउटा अर्को भिडियो क्लिप नै बनाउनुहोस् कि त्यसमा हामी पनि सहयोग गरिदिउँला होइन। अब त्यसले गर्दाखेरि यो घमण्ड न्यूनीकरण भनेको पनि एउटा ठुलो शिक्षा हो।
डाक्टर साहब, हजुरले बारम्बार यो मसँग भन्नुहुन्छ यहाँसँगको भेटघाटमा आर्थिक विषयमा कुराकानी गर्ने सवालमा, जहाँ लक्ष्मी त्यहाँ के रे डाक्टर साहब,
जहाँ लक्ष्मी हुन्छ त्यहाँ कुलक्ष्मी पनि हुन्छ, कुलक्ष्मी पनि सँगसँगै आउँछ।
त्यहाँको लक्ष्मी, खास यो के भन्दै हुनुहुन्छ यहाँ?
होइन भने यो त यो natural, the nature is kind enough, kind enough मात्र होइन, nature has provided us a two powers for the balance, for the balance of the ego. त्यसको लागि जस्तै ब्यालेन्स अफ पावरको लागि त्यो भने जस्तै
Power, balancing for social life, power.
balance of power भनेको नेचरले हरेक कुराहरूको नेचरले गुण पनि तर त्यसको मारन पनि दिएको हुन्छ। त्यसरी बुझौँ न तपाईँले अहिले जुन लक्ष्मीसँगै कुलक्ष्मी हुन्छ भन्ने कुरा पनि सबैमा यो हाम्रो सातैवटा तपाईँको प्राउडनेसहरूसँग हुन्छ। जस्तै लक्ष्मी भनेको पैसा भनौँ न, यो त अब लक्ष्मी तपाईँले नाम लिनुभएको हुनाले लक्ष्मी भनेको पैसा होइन।
पैसा।
अब त यो लक्ष्मीमा त्यस्तो घमण्ड, लक्ष्मीमा सबैले त्यस्तो प्रेम गर्ने, लक्ष्मी सबैले पैसाकै लागि लाग्ने होइन, हरेक छ नि होइन। साहु महाजनदेखि लिएर पैसा त सबैलाई चाहियो अथवा गर्छन्। कसैले अलिकति भए पनि अलिकति पैसा भए पनि सन्तोष मान्छन्, कसैले जति भए पनि नपुग्ने हुन्छ, पैसा कसलाई पुग्छ भनेर आदि आदि गर्छन्। तर मैले तपाईँलाई कुन कन्टेक्समा त्यो भनेको भए, यो त अब पैसाकै कन्टेक्समा तपाईँ अरूमा पनि त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि त्यो कुराहरू।
डाक्टर साहब, लक्ष्मीको वाहन के छ अरे?
लक्ष्मी भनेको पैसा, अनि त्यहाँ ईश्वरले के गरिदिएको छ भने त्यो ब्यालेन्स अफ पावर। जब लक्ष्मी मान्छेमा लक्ष्मी भएपछि जुन घमण्ड आउँछ नि तपाईँको घमण्डमा, जस्तै अब आर्थिक हैसियतमा वृद्धि भएपछि घमण्ड आउने, अनि ईश्वरले ब्यालेन्स अफ पावर के मिलाइदिएको छ भने त्यसको वाहनै कुलक्ष्मी बनाइदिएको छ।
लक्ष्मीको वाहन उल्लु।
वाहन कुलक्ष्मी, उल्लु।
उल्लु।
किनभने जुन घरमा अथवा जुन संस्थामा जोसँग लक्ष्मीको वृद्धि हुन्छ त्योसँग कुलक्ष्मीको पनि वृद्धि प्रवेश हुन्छ, सँगसँगै प्रवेश हुन्छ।
प्रवेश हुन्छ सँगसँगै। लक्ष्मीको वाहन
अब लक्ष्मीसँगै प्रवेश हुने हो भने उल्लु त्यो सँगै नै त्यो हुन्छ।
उल्लु सँगै आउनुभयो, सँगै आयो।
त्यो ईश्वरकोलाई मतलब
Check and balance.
भगवान्ले चेक एन्ड ब्यालेन्स मिलाइदियो।
ए
त्यसैले तपाईँले सबैको वाहन देख्नुहुन्छ फोटोहरूमा, जस्तै गरुडको वाहन, सरी नारायणको वाहन, जस्तै चाहिँ शिवको वाहन, त्यस्तै महादेवको वाहन, विष्णुको वाहन आदि सबै कुरा तपाईँ देख्नुहुन्छ, गणेशको वाहन, ब्रह्माको।
नारायण, शिवको वाहन, महादेवको वाहन, ब्रह्माकै वाहन।
तर तपाईँले कुनै पनि फोटोमा तपाईँले चाहिँ लक्ष्मीको वाहन देख्नु,
त्यो कुलक्ष्मी भएर, त्यो उल्लु भएर, ए
कुलक्ष्मी उल्लु। किनभने तपाईँले उल्लु भएको तस्बिर कसैले देख्यो भने किन्दै किन्दैन, शुभ।
त्यो शुभ होइन, अशुभ।
त्यसैले एउटै मात्र तपाईँले देवगणमा वाहन नभएको तस्बिर कसको पाउनुहुन्छ भने लक्ष्मी हो।
लक्ष्मीकै।
त्यो भनेको त्यो लक्ष्मी। त्यसैले त्यो करोडपतिको घरमा 10 करोडपतिको घरमा यो झगडा भयो उनीहरूको भनेको आदि कुराहरू चाहिँ नि त्यो पैसा र दाजुभाइको माया ममता नभएर झगडा भयो होइन कि यो पैसाको कारण। पैसा भनेको लक्ष्मी, लक्ष्मीसँगै कुलक्ष्मी हुने भएको हुनाले त्यो करोडपतिको घरमा पनि 40 सेन्टिमिटर कपडामा झगडा हुन्छ कि
ए जहाँ ज त्यहाँ झ भन्छन् नि, जहाँ जग्गा त्यहाँ झगडा सम्पत्ति।
झगडा। अब फाइनली तपाईँलाई भन्ने हो भने अब एउटा म के टुङ्ग्याउन चाहन्छु भने तपाईँलाई यो घमण्डको बारेमा, अब यो सातवटै घमण्डको बारेमा पनि तपाईँलाई एउटा क्लिप बनाउनुहोस्, कस्तो घमण्डलाई कसरी गर्न, यो किन यो घमण्डलाई नै यही उहाँहरूकै शिक्षाबाट यसलाई न्यूनीकरण गर्न सकिन्छ कि अर्जुनकै शिक्षाबाट, अर्कै शिक्षाबाट, महादेवकै शिक्षाबाट, अर्कै शिक्षाबाट न्यूनीकरण, किन ब्यालेन्स अफ पावर त्यसैमै दिइराखेको हुन्छ। जस्तै एउटा तपाईँलाई एउटा म इक्जाम्पल भन्छु, शिवले एकजनालाई वरदान दिएको थियो नि, यसो आफै अरूलाई भस्म गर्ने टाउको होइन, त्यो चेक एन्ड ब्यालेन्स त्यसैमै छ कि।
त्यसरी
अनि ऊ आफैलाई भस्म गर्नुको लागि त्यहाँ विष्णु भगवान् प्रकट हुनु पर्यो, नाच्नु पर्यो केटी भएर होइन। त्यो अब यी सब कुराहरू शास्त्रमा हामीले विभिन्नमा हामीले पढेको छौँ। त्यसैले त्यो हरेक घमण्डको मारण छ, कुरा बुझ्नुभयो, उपचार पनि छ।
उपचार पनि छ।
त्यो उपचारको बारेमा घमण्ड तपाईँले निकाल्नुभयो, धेरै खुसी लाग्यो मलाई। अब त्यो उपचारका कुराहरू, यो उपचारका कुराहरू चाहिँ धार्मिक स्टोरीहरूबाट निकाल्न सकिन्छ,
त्यो उल्लु भनेको चाहिँ उपचारै भयो।
उपचारै हो उल्लु।
लक्ष्मी र उल्लु, चेक एन्ड ब्यालेन्स।
त्यसैले त्यो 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 घरको झगडा, त्यो दाइ भाइको झगडा, त्यो उनीहरूको सम्पत्ति विभाजन गर्ने आदि भनेको त्यो दाइ भाइको मन नमिलेर होइन, it is because of कुलक्ष्मी। धर्म पैसासँगै कुलक्ष्मी पनि पसिया हुन्छ कि भाइरस कोभिड-19 होइन।
भयो कोभिड-19 अहिलेको भाषामा
त्यसो भएको हुनाले सबभन्दा पूजा नगर्ने र यो उल्लुलाई कसैले पूजा पनि गर्दैन, त्यो भएको तस्बिर पनि हुँदैन। अब यो भने जस्तै अब तपाईँलाई फाइनली चाहिँ अब यो सबै मलाई रमाइलो लाग्यो, तपाईँलाई कुराकानी गर्नुभयो। एउटा तपाईँलाई इक्जाम्पल भन्छु, जब अब यी सब कुराले मान्छेहरूलाई घमण्डी हुन्छ भनौँ। अहिले छवटा तपाईँले भन्नुभयो, मैले एउटा क्षमताको घमण्ड पनि थपेँ भनौँ न, तपाईँ कतै मिलाउनुहोस् स्किलको, जस्तै कसैमा के स्किल हुन्छ, कसैमा के स्किल हुन्छ, कसैमा के स्किल हुन्छ भने एउटा स्किल हो, कसैमा ओरेटरी
हो, स्किलको कुरा आयो।
स्किल,
स्किल हुन्छ, उसको पनि घमण्ड हुन्छ। मैले जस्तो बोल्न जान्ने कोही छैन, मैले चाहिँ 2 घन्टासम्म मान्छेलाई लट्ठ गरेर भाषण गर्छु, गरी पनि राखेको छ।
बोल्न सक्ने, भाषण गर्न सक्ने सक्छु।
मलाई पञ्चायतको बेलाको विश्वकर्मा मन्त्रीको सम्झना छ, बस्नेतजी, उसले 1 घन्टा 2 घन्टा त मान्छेलाई मुग्दै गरेर ओरेटरी पावर, स्किल, विश्वकर्मा, उसको आफ्नै किसिमको घमण्ड।
त्यसले पनि घमण्ड।
त्यसैले यो स्किलले पनि मान्छेलाई घमण्ड बनाउँछ कि आदि भने जस्तै। अब तपाईँलाई अन्तिममा एउटा के भन्छ, घमण्डको मारन चाहिँ हरेक क्षेत्रमा हुनुपर्छ। अब तपाईँ हामीले सोचेर, म एकजना शिक्षाको प्रोफेसरको हिसाबले र तपाईँ चाहिँ एउटा साइकोलोजीको किताब लेख्नु भएको छ, तपाईँ एउटा एन्थ्रोपोलोजिस्ट भनौँ न तपाईँलाई, होइन, सोसियल एन्थ्रोपोलोजिस्ट, साइकोलोजी भनेको सोसियल एन्थ्रोपोलोजिस्टको हिसाबले अब यसमा घमण्ड न्यूनीकरणको कुरामा तपाईँलाई एउटा इक्जाम्पल म दिन्छु।
हजुर। मानवशास्त्री।
महाभारतको लडाइँ हुने तयारी भयो होइन, दुई ठाउँमा तपाईँले अब हामीले नदेखे पनि टिभीमा आजकल महाभारतको दुईवटा ग्रुपको होइन, उता पाण्डव र कौरवको आदि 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 भयो।
कौरव पक्ष।
अब त्यो हुँदाखेरि अब त्यो महाभारतको त्यो युद्धमा त अर्जुनै हो हिरो होइन, अर्जुनको चाहिने सारथी कृष्ण, र त्यो यो सबै स्टोरी दोहोऱ्याउनु परेन।
कृष्ण।
अनि अर्जुनले देख्यो, अरे कस्तो मैले यो महाभारतको यो भयो, कोही के सहनु पर्यो। अब ऊ लडाइँ कोसँग गर्दैछन् भने आफ्नै पितामह, आफ्नै बुवा, आफ्नै काका, आफ्नै दाई, आफ्नै भाइ, अब जति पनि मर्छन्, उताको ग्रुप मरे पनि आफ्नै मर्ने हो, उताको ग्रुप मरे पनि।
आफ्नै, यता मरे पनि आफ्नै।
अर्जुन त फ्यात्तै भयो, म त यो अब कृष्ण भगवान्, म त यो युद्ध नगर्ने,
सकिन्।
कोही शत्रु मेरो पक्षबाट पनि नमरोस्, यता उता। अब मैले भीष्म प्रतापलाई मार्नु पर्यो होइन, भीष्म पितामह भनेको त उहाँहरूको के जो बाजे हजुरबा आदि।
हजुरबा जिजुबा के पर्छ?
त्यसैले अब त्यो लामो तपाईँलाई भनिरहनु पर्ने हो, तर यो मलाई भन्दा तपाईँलाई थाहा पनि छ, you know better than this story. र कृष्णलाई अब अप्ठ्यारो के पर्यो भने अब यो अर्जुनले लडाइँ गर्ने भएन।
भएन,
अब अर्जुनले लडाइँ नगइकन महाभारत टुङ्गिने नै भएन होइन, सत्यको विजय।
सत्यको विजय नहुने भयो।
त्यसैले बलाय कृष्णलाई बहुत दिक्क लाग्यो, कसरी यसलाई ठिक गर्ने। अनि कृष्णले गीताका सारहरू, अरू धर्मका कुराहरू, अरूका कुराहरू महिनौ मतलब 2-4 दिन भनौँ महाभारतको हाम्रो के भन्छ एपिसोडहरूमा हामीले हेऱ्यौँ नि, कृष्णले बोले गीता सारा गर्दा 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 कृष्णले ए धर्मको विजयको लागि आफ्नै पितामह भए पनि, आफ्नै बाउ दाई भाइ जे भए पनि लड्नुपर्ने छ, सत्शक्ति कुरा लाग्नुपर्छ भन्ने कुरो रियलाइज गरेर ए अहिले अर्जुनले पनि त्यो सब के कृष्णले पनि सबै कुरा तिमी जस्तो बलवान पनि छैन, बानवाल पनि छैन, तिमी त यत्रो छ कि तिमीलाई हराउने संसारमा कोही छैन होइन, त्यो सारा कुरा तिमीसँग हुँदा हुँदै पनि भनेर मोटिभेट मात्र होइन, यस्तो किसिमको उहाँलाई चाहिँ हाम्रो अर्को भाषामा जस्तै हनुमानलाई तपाईँ जस्तो बलियो कोही छैन नबनेसम्म हनुमानको शक्ति हुँदैन रे के,
अनि कृष्णले बोलेको कुरा नै पछि गएर गीता भनेर चिनियो, बुझियो। सत्य कुरा बोल्नु पर्ने रहेछ, सत्यको पक्षमा लाग्नु पर्ने रहेछ। मोटिभेट गर्नुभयो, उड्नु भएन, उडेनन् हनुमान।
त्यसो भने जस्तै कृष्णले यसरी तयार गर्यो कि यो तपाईँलाई भनेको 6-7 वटै शक्ति चाहिँ नै को घमण्ड अर्जुनमा आयो,
अर्जुन इन्सपायर्ड भए कृष्णको कुराबाट।
इन्सपायर भए, घमण्डी भए, ए म त यस्तो शक्तिशाली, म त यस्तो बलवान, म त राजनीतिक दृष्टिकोणले पनि कृष्ण, शैक्षिक दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि, स्किलको बानको हिसाबले पनि, किनभने उहाँहरूसँग त ब्रह्मास्त्र नै भएकाहरू होइन, त्यस्तै पाँच पाण्डवका पनि कमका छैनन् दाइ भाइहरू होइन। यो सारा कुरा घमण्ड भएपछि र मुखै रातो भएर भगवान् कृष्णले देख्नुभयो अर्जुनको, अब यसलाई घमण्ड चढ्यो, अब ठिक भयो,
अब ट्र्याकमा आयो,
अब ठिक भयो, अब लडाइँ हुन्छ,
त्यहाँ चाहियो घमण्ड।
त्यहाँ सबै कुरा त्यहाँ ठिकठाक भएपछि अब उहाँको चाहिने रातो मुख, रातो अनि तेजिलो जुन जुन रथमा बसेर यसो चाहिने अब म लडाइँ नगर्ने भनेर बसेको मान्छे उठेर जब तयारी भएपछि भगवान् कृष्णले ल त्यहाँ हुनुभन्दा पहिले के भन्नुभयो भने, एउटा संस्कृतको याद छ, मैले यो याद चाहिने बस्नेतजी 8 क्लासमै पढेको कि यो एउटा के थियो रामायणको कथा जस्तो, माम समरमय युद्ध छ। भगवान् कृष्णले अर्जुनलाई भन्नुभयो सब ठिक छ, अब युद्ध गर्ने, तर माम समरमय युद्ध छ, त्यो घमण्ड जुन चढ्यो नि 2-4 दिनको भाषण अथवा गीताका सारहरू, अरूका सारहरू, अरूका सारहरू मोटिभेसनले भनेपछि मैले त्यसलाई अङ्ग्रेजीमा 8 क्लासमा ट्रान्सलेसन गरेका थिएँ।
त्यो मोटिभेसनले।
अर्जुनले के भन्नु अङ्ग्रेजीले मैले बनाएको, रिमेम्बर मी एन्ड फाइट, त्यसको संस्कृतमा लेखेको थियो कि त्यो माम समरमय युद्ध छ, यो नीतिशास्त्रमा हो क्या, remember me and
And fight, मलाई सम्झ्यौ युद्ध गर।
fight गर भनेको के हो भने अब तिमी मात्र होइन, तिमीभन्दा माथि म छु, तिम्रो अब तिमीलाई त यो घमण्ड चढ्यो कि तिमीभन्दा संसारमा कोही छैन, बलवान, स्किलयुक्त, महाभारतमा जित्ने सारा, तर तिमीले के सोच्नु पर्ने भने अर्जुन माम समरमय युद्ध छ, तिमीले युद्ध गर्ने बेलामा मभन्दा पनि माथिका शक्तिशाली छन्, म छु, माम समरमय, मलाई सम्झेर तिमीले युद्ध त्यसै हौ भनेको यो त आफूभन्दा पनि माथि छन् भन्ने जुन घमण्डीहरूमा नहुँदाखेरि घमण्ड हुने, तर मभन्दा पनि माथि छन् भनेपछि त्यो घमण्ड न्यूनीकरण हुन्छ।
ममा समर्पित हौ। ब्यालेन्स गर्यो त्यो घमण्डलाई
मैले मात्र पिएचडी गरे होइन, म जस्तो पिएचडी गर्नेहरू हजारौँ छन्,
भन्ने कुरा त्यहाँनिर आउनु पर्यो, अनि त्यसले घमण्डलाई घटाउने काम गर्यो।
आउनु पर्यो, घटाउँछ न्यूनीकरण। जस्तै तपाईँले भन्नुभयो नि राजनीतिक, सामाजिक उच्च होइन होइन, एमबिबिएस, इन्जिनियर, डाक्टर, कम्पाउन्ड, म मात्र होइन, 3 करोड नेपालमा धेरै छ। त्यसैले घमण्ड न्यूनीकरण विश्वको कति छन् कति छन् होइन।
विश्वमा त कति होला अझ,
त्यस्तै अब तपाईँले राजनीतिक कुरा आयो, मन्त्री, म कति दिनको मन्त्री, कति दिनको प्रधानमन्त्री,
त्यो याद गर्नु पर्यो।
त्यो याद गर्नु पर्यो। कृष्ण भगवान्ले भन्नुभएको त्यो रिमेम्बर मी एन्ड फाइट, म सधैँको प्राइम मिनिस्टर होइन, भोलि जान्छु, जानुपर्छ, त्यसले उसको घमण्ड
होइन होइन, घटाउने काम गर्छ अनि त्यो मान्छे राम्रो हुन्छ।
न्यूनीकरण राम्रो हुन्छ। अब तपाईँकै कुरामा आर्थिककै कुरा आयो होइन, कति छन्, म करोडपति होइन, म मात्र होइन, यहाँ 10 करोडपति, 30 करोडपति त कति छन् कति छन्, त्यसमा मैले थाहा नपाएको,
मैले थाहा नपाएको तर छन्,
त्यसले उसको घमण्ड न्यूनीकरण
गर्छ। बस बस बस,
कुरा बुझ्नुभयो। त्यो यो शिक्षा हामीले, मैले बरोबर तपाईँलाई भन्थेँ नि, मान्छेमा के घमण्ड हुन्छ भने 3 करोड नेपालीमा मभन्दा जानेको, मभन्दा पैसा भएको, मभन्दा विद्वान कोही छैन भन्ने।
म मात्रै बलियो होइन।
तर हामीले के विचार गर्नु पर्यो, 3 करोड नेपालीमा एकजना हुँ म, होइन, मभन्दा पढे लेख्या पैसा भए त कति छन् कति छन्, त्यो हुनु पर्यो। जस्तै अब भनौँ न आर्थिकको कुरा गरिहाल्यौँ होइन, अब सुन्दरताको कुरा, अब मभन्दा राम्रो संसारमा कति छन् कति छन् नेपालमा,
त्यो थाहा पाउनु पर्यो।
त्यो थाहा पाउनु पर्यो,
त्यसले उसको चाहिँ सुन्दरताबाट हुने घमण्डलाई न्यूनीकरण गर्ने भयो।
घमण्ड न्यूनीकरण गर्ने। अनि अब शिक्षाकै कुरा, अब योग्यताकै कुरा, अब त्यो मैले भनिहालेँ, डिलिट गर्नेहरू कति छन्, पिएचडी गर्नेहरू कति छन्, कति कति संसारमा कहाँ पढ्न जानेहरू कति छन्।
भन्नुभयो।
मै मात्र फिलिपिन्समा गएर पिएचडी गरे त होइन नि।
होइन होइन,
यो उसले गर्दा जसले कृष्ण भगवान्लाई उहाँलाई कृष्ण भगवान्ले अर्जुनलाई शिक्षा दिए जस्तै अब त्यहाँ सबै ठिकठाक भयो, तर तिमीले चाहिँ मलाई सम्झेर युद्ध गर, तिम्रोलाई पनि कन्ट्रोल गर्ने कोही छन् अथवा तिमी मात्र होइन भन्ने कि भने जस्तै अब शिक्षाको कुरा तपाईँलाई गरेँ, शारीरिक बलका कुराहरूमा पनि त्यो अब त्यो ऊभन्दा बलियो पहलमान कति छन् कति छन् त्यो सम्झाउनु पर्यो कि अब कति दिन बलियो हुने।
खोइ छ। कति दिन बलियो हुने?
म त भोलि पर्सि 60-70 वर्ष भएपछि त म त्यो पहलमान त्यो मेरो क्षीण भएर जान्छ आदि कुरा। र प्लस चाहिँ नि मभन्दा बलियो र मभन्दा आदि गिनिस बुक सम्झाउनु पर्यो कि नेपालमा मै मात्र होइन, गिनिस बुकमा त्यहाँ हजारौँ लाखौँ व्यक्तिहरूको के भन्छ हाइएस्ट स्ट्याटसहरूको बारेमा त्यो सम्झनु पर्यो। कुनै पनि घमण्डी मान्छेले गिनिस बुक सम्झनु कुरा बुझ्नुभयो। संसारमा सबभन्दा धनाढ्य को त त्यहाँ छ, तर त्यो भएपछि ए म त के न के भन्ने हुन्छ नि, घमण्ड न्यूनीकरण। अब जस्तै स्किलकै कुरा मैले तपाईँलाई थापिएको थिएँ, अब त्यसमा पनि विचार गर्नु पर्यो। अर्जुन र उसको होइन कर्ण, अब अर्जुन र कर्णको बिचमा के भयो भने दुवैको त्यो उसको स्किलको छ होइन, कुरा बुझ्नुभयो।
प्रतिद्वन्द्वी कर्ण मानिन्छ, कर्ण।
अब त्यो ब्यालेन्स गर्नको लागि त्यहाँ कस्तो महाभारतमा तरिकाहरू भगवान्ले मिलाउनु पर्यो तपाईँलाई थाहा छँदैछ। त्यसैले त्यो घमण्ड त्यसरी अब जस्तै अब हाम्रो अर्जुनको के अरे नाम फर्को उसको कर्ण, अब अर्जुनलाई पनि थाहा छ मेरो बाण बिना ऊ मर्दैन, कर्णलाई पनि थाहा छ मेरो बाणभन्दा ऊ मर्दैन, को बलियो होइन, को।
अर्जुन र कर्ण, कर्ण। ऊ मर्दैन। को बलियो, शक्तिशाली को?
त्यसैले धर्मको विजय हुन्छ भन्ने चाहिँ नि उहाँहरूलाई थाहा भएको हुनाले दाइ भाइको त्यहाँ कुरै आएन कि त्यो घमण्ड न्यूनीकरण गर्ने कुराहरू त्यसमा आउँछ। र यसरी चाहिँ कृष्ण भगवान्ले भन्नुभएको यो कुराहरू चाहिँ नि हामी सबैले उ गर्नु के
चिन्तन मनन गर्नु पर्यो र हामीले हाम्रो घमण्डलाई न्यूनीकरण गर्नु पर्यो।
चिन्तन मनन गर्नु पर्यो, घमण्डलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो। र हामीले घमण्डलाई न्यूनीकरण नगर्ने र घमण्डकैमै बस्ने हो भने उसको आयु पनि झनै कम हुन्छ।
डाक्टर साहब, यहाँले घमण्डको विषयमा धेरै गहिरो तरिकाले समीक्षा गर्नुभयो, चिन्तन गर्नुभयो अथवा एनालाइसिस गर्नुभयो। यहाँको घमण्डप्रतिको बुझाइ, सोच र अन्डरस्ट्यान्डिङलाई धन्यवाद दिँदै नमस्कार।
ठिक छ बस्नेतजी, ल फेरि पनि हामी कुराकानी गरौँला। हामीलाई घमण्डबाट न्यूनीकरण गर्नुको लागि यो सोसियल सेक्टरका कुरा मात्रै होइन, धार्मिक शास्त्रहरूबाट हामीले धेरै शिक्षा पाउँछौँ। Thank you very much.
Thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्छ प्राध्यापक doctor Uttam Krishna Karmacharya, Iwamura college of health साइन्सको director, त्यस्तै इवामुरा हस्पिटलको एक्जिक्युटिभ डिरेक्टर, त्यस्तै उहाँ शिक्षाविद, उहाँ लेखक, उहाँ पिएन क्याम्पसको चाहिँ पहिला क्याम्पस प्रमुख, त्यसै गरी उहाँ हाम्रो बुटवल क्याम्पसको पहिला क्याम्पस प्रमुख। उहाँसँग कुराकानी गऱ्यौँ। यहाँलाई आज कार्यक्रम कस्तो लाग्छ, कस्तो लाग्यो, कृपया यहाँले चाहिँ सुझाव प्रतिक्रिया दिनुहोला। आजको लागि यति नै, नमस्कार।